एमाले अध्यक्ष केपी शर्मा ओली पदबाट हटेसँगै राष्ट्रवादी नेताको छवि बनाएका ओली कसरी बहिर्गमन भए भनेर चौतर्फी रूपमा चर्चा चलेको छ। नेपालमा राष्ट्र र जनताका लागि केही गरौं भन्ने नेताहरू हुन् वा राजा इतिहासदेखि नै भू राजनीतिको चपेटामा पर्दै आएका छन्। दुई छिमेकीहरूसँगको सम्बन्ध नेपालका लागि सधैँभरि संवेदनशील विषय हो। त्यसकारण नेपाललाई आफ्नो पक्षमा पार्न दुवै छिमेकीले नेपालभित्र अनेक चलखेल गरिरहन्छन्। खासगरी सधैँभरिको खेलाडी दक्षिणी छिमेकी हो, जसले नेपालको अस्थिरतामा आफ्नो हित ठानेको छ। त्यसैले ओली मात्र होइन, राजा महेन्द्रदेखि मरिचमान र स्वर्गीय राजा वीरेन्द्रदेखि मनमोहन अधिकारी हुँदै ओलीसम्म छिमेकीको निशानामा परेर सत्तामा रहँदा अनेक हन्डर खान बाध्य भए। ओलीको बहिर्गमन पनि यसैको उपज हो। विधिको शासनमा विश्वास गर्ने र विकास प्रेमी स्वर्गीय राजा वीरेन्द्रले भारत मात्र होइन चीनसँग पनि पञ्चशीलको आधारमा समान सम्बन्ध राख्दै चीनबाट हतियार किन्दा भारतले 2045 सालमा नेपालमाथि नाकाबन्दी लगायो। उक्त नाकाबन्दी अहिलेसम्मकै कडा नाकाबन्दी मानिन्छ। लगभग 15 महिनाको उक्त नाकाबन्दीमा नेपाललाई घुँडा टिकाउन खोजेको भारतले पछिल्लो पटक नेपालको नयाँ संविधान जारी गर्ने निश्चित भएपछि आफ्नो एजेन्डा संविधानमा राख्न चाहेको थियो। उसैले तोकेको मितिमा नेपालको संविधान जारी होस् भन्ने चाहेको थियो, तर नेपालले भारतको कुरा नसुनेर आफ्नै बलमा संविधान जारी गरेपछि 2072 साल असोज 2 गते संविधान जारी भयो। असोज 6 गतेदेखि भारतले नेपालमाथि पुनः आर्थिक नाकाबन्दी लगायो। नेपालको आन्तरिक राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गर्न चाहने भारतले नेपालकै खलनायक नेताहरूलाई छानी छानी प्रयोग गरेर नेपालभित्र उथलपुथल मच्चाइरहेको छ। विक्रम सम्वत 2027 सालमा नेपालमा पहिलो पटक भारतले नाकाबन्दी गरेको थियो। तत्कालीन राजा महेन्द्रको उदयपछि भारतले नेपालबाट एकपछि अर्को धक्का महसुस गरेको थियो। त्रिभुवनको पालामा भारतलाई अनुकूल हुने गरी भएका निर्णयहरू महेन्द्रको पालामा धमाधम उल्टाइएका थिए। तत्कालीन राजा महेन्द्रले राजदरबारबाट भारतीय कर्मचारीलाई हटाएका थिए। भारतीय कर्मचारीलाई मन्त्री परिषदको बैठकमा उपस्थित हुन प्रतिबन्ध लगाएका थिए। भारतको इच्छा विपरीत नेपालको विदेश नीतिलाई विकेन्द्रित गरिएको थियो। महेन्द्रले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न थालेपछि बिच्किएको भारतले नेपालप्रति आक्रामक नीति बनायो। त्यसै कारण राजा महेन्द्र र भारत सरकार बीच दूरी बढ्दै गयो। महेन्द्रकै पालामा भारतले पहिलो पटक नेपालमाथि नाकाबन्दी लगाएर आक्रोश पोखेको थियो, तर त्यो बेला पनि नाकाबन्दीले नेपाल डगमगाएन। नेपालको राजनीति जतिसुकै अस्थिर भए पनि नेपालले भारत समक्ष कहिले घुँडा टेक्नु परेन। बरु राष्ट्रको हितमा काम गर्ने तत्कालीन शासकहरूले घाटा सहे, तर दुर्भाग्य भन्नुपर्छ भारतको गोटी बनेर नेपाललाई अस्थिर बनाइराख्न प्रयोग हुने नेताहरूको नेपालमा कमी पनि भएन। अहिले पनि जबरजस्त खेल चलिरहेको छ। लडाउने छिमेकी छ, लड्ने हाम्रा नेताहरू छन्। छिमेकी हामीलाई लडाएर दिन दुई गुणा रात चौगुनाको हिसाबले प्रगति गरिरहेको छ। हाम्रो दुर्गति निरन्तर छ। त्यसैले नेपालको भूराजनीतिक स्थिति हाम्रो अस्थिरताको मुख्य कारण बन्न पुगेको छ। निरन्तर अस्थिरताले आक्रान्त बनेको हाम्रो मुलुकमा स्थायित्व नआउनुको कारण आन्तरिक राजनीतिक शक्ति बीचको स्वार्थ द्वन्द्व पनि हो। खास गरी अदृश्य दक्षिणको शक्तिले राजनीतिक उलटपुलट र सत्ता परिवर्तनमा निर्णायक भूमिका खेल्न खोज्नुको परिणाम हो। दृश्य र अदृश्य शक्तिहरूको खेलमा नेपालका राजनीतिक पात्रहरू विशेष गरी मधेस केन्द्रित दलहरूको गतिविधि दुविधाजनक छ। संविधान जारी गर्दा त्यसको वैधानिकता विरुद्ध आन्दोलन गरे, तर अहिले त्यही संविधान बचाउन आन्दोलन गरिरहेका छन्। दक्षिणी छिमेकी र पश्चिमा राष्ट्रहरूको इसारामा नाच्ने नेताहरूका कारण सिंगो संविधान र राजनीति संकटमा परेको छ। नेपालको आन्तरिक राजनीतिमा रणबहादुर शाहको पालादेखि नै एउटा समूहलाई राजनीतिक मूल प्रवाहबाट बाहिर राखेर भारतले आफू अनुकूल प्रयोग गरिरहेको छ। अहिले पनि त्यसले निरन्तरता पाइरहेको छ। बाहिर रहेकाहरूलाई द्वन्द्व गर्न लगाउने र उनीहरूलाई राजनीतिमा स्थापित गराउने खेलको परिणाम स्वरूप ओलीको बहिर्गमन भएको धेरैको अनुमान छ। किनकि ओलीले चीनसँग पारवाहन सम्झौता गरे, नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट तेस्रो मुलुकसँग जोडे। भारतले 58 वर्षदेखि मिचेको भूमि नेपालको नक्सामा समेटेर नेपाली भूमि फिर्ता ल्याउने उद्घोष गरे। आन्तरिक उत्पादनमा जोड दिए, चीनसँग पनि समान व्यवहार गर्न खोजे। यसबाट चिढिएको भारतलाई ओलीको विकल्प चाहिएको थियो। नेपालमा सत्तामा जान नपाएको झोक चलेका नेताहरूको कमी थिएन। त्यसको परिणाम ओली सत्तामा रहन सकेनन्। भारत र चीन दुवै छिमेकीले नेताहरूको झुकाव न भारत न चीन, आफ्नो देश र जनताप्रति हुनुपर्ने हो। तर दुर्भाग्य भन्नुपर्छ, त्यस्ता नेताहरू छिमेकीको बलमा सत्तामा रहन सक्दैनन्। यो वास्तविकता हो। विदेशी रिझाउने र उनीहरू समक्ष लम्पसार पर्ने नेताहरूले नेपाली राजनीतिलाई भित्रैबाट सार्वभौम मान्न सकेका छैनन्। नेपाली जनताको स्वतन्त्र र निर्णायक हैसियतलाई स्वीकार गर्दैनन्। त्यसले जनमतको बारम्बार अपमान भइरहन्छ। ओलीका अनेकौं कमी कमजोरी होलान्, त्यसको आलोचना गर्नुपर्छ, तर राष्ट्रिय स्वाभिमानको पक्षमा ओली उभिएकै हुन्। यस कुरालाई गलत साबित गर्न खोज्नेहरूले ओलीलाई मात्र गलत साबित गर्ने छैनन्, उनीहरूले राष्ट्रको हितमा बोल्ने कोही पनि नेता छैन भनेर आम जनतामा निराशा पैदा गर्नेछन्। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।